मलाई यो गीताङ्गे, नाचुङ्गे, कवि, पत्रकार, नेता, हिरो फिल्ममा खेल्ने हुन्छ नि, म त्यस्तालाई पेटिक्क मन पराउँदिनँ। अघि
ज्वाइँ पत्याउला नि त मलाई सुबेदार साहबले।
मैले पत्याएकै छु त, पुगेन यतिले?
खै अनि देला नि त बाबुले।
लाउरेनी हुनु पाउनु त भाग्यमानी पो त।
म बिहे गर्दै गर्दिन, मरे पनि गर्दिन।
तेरो तन्देरीसँग के दिक छ र? न सम्पत्ति छ न जागिर छ, अनुहार सिक्त अलिअलि परेको हो नि, अनुहार चाटी खानु मिल्दैन।
अनि लौरेसँग जाँदैमा खुसी मिल्छ? खुसी त माया प्रेममा पो मिल्छ त। मन परेको मान्छेसँग जीवन जिउन पाउनु पो खुसीको कुरा हो।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।
घरजम चाहिँ विशेष गरेर लिम्बू संस्कृतिमा आधारित नेपाली कथानक चलचित्र हो र यो चलचित्र चाहिँ क्यारेक्टर भ्याल्युको अथवा स्टार नभएको चलचित्र र एउटा रैथाने चलचित्र भन्दा पनि हुन्छ अथवा रैथाने कथालाई उठाएर मूलधारमा लैजाँदै गरिएको एउटा विषयवस्तु हो। र यो चलचित्र चाहिँ 100 मिनटको छ र यो चलचित्र चाहिँ रोमियो फिल्म्स कम्पनीको ब्यानरमा निर्माण भएको हो र यसको निर्माताहरू चाहिँ हङकङमा हुनुहुन्छ र यसमा चाहिँ बेलायतको, हङकङको, सिक्किमको र नेपालको गरेर धेरैजना कलाकारहरू हुनुहुन्छ। र यो मैले अघि पनि सुरुमा पनि भने क्यारेक्टर भ्याल्युको अथवा चरित्र प्रधान चलचित्र हो र यसमा चाहिँ धेरै चरित्रहरू राखेर निर्माण गरिएको छ। कारण के हो त भन्दाखेरि यो सिनेमालाई अलिकति मौलिक अनि फरक चलचित्र भन्न, हुन त सबैले आफ्नो सिनेमालाई फरक र छुट्टै किसिमको फिल्म भन्ने नै चलन रहेछ यहाँ, तर पनि यो चाहिँ फरक चाहिँ के हिसाबमा हो भन्दाखेरि चाहिँ यो सिनेमाले चाहिँ स्टारहरू अथवा स्टार कलाकारहरूको पछि लागेन, यसले चाहिँ चरित्रहरूको पछि लागेर सिनेमा बनिएको छ। त्यो कारण पनि अलिकति फरक हो। र मौलिकता चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा चलचित्र, साहित्य अथवा जे चिज पनि ल्याउनु पर्दाखेरि त्यसको एउटा जड चिज पक्रेर आउनु पर्ने हुन्छ। नेपाल जस्तो एउटा बहुपहिचानयुक्त मुलुकमा, बहुजाति भएको मुलुकमा चाहिँ एउटा चिज पक्रिनै पर्ने हुन्छ। त्यो हुँदाखेरि यसलाई चाहिँ हामीले लिम्बूहरूको सांस्कृतिक विषयवस्तु, लिम्बूहरूको पृष्ठभूमिलाई पक्रेर ल्याएको छौँ। विशेष गरेर बिहाबारीसँग सम्बन्धित अथवा बिहे गर्नको लागि के केहरूको आवश्यकता छ र बिहे के के कारणले हुँदैन भन्ने कुराहरू र धेरैजना बिहा गर्दा के समस्या पर्छ भन्ने खालकै कुराहरू चाहिँ यो चलचित्रले समेटेको छ। त्यस्तो ठुलो कन्टेन्ट पनि होइन यो चलचित्र चाहिँ, करिब एक महिनाको कथावस्तु मात्रै हो र यो चलचित्र चाहिँ विशेष गरेर अहिलेसम्म बनिराख्ने ढाँचाभन्दा फरक तरिकाले प्रस्तुत गरिएको चाहिँ हो। त्यो कारणले हामीले पटक पटक मौलिक चलचित्र भनेर भन्दैछौँ। यो चलचित्र चाहिँ हामीले निर्माण गरेर तयारी गरिसक्यौँ। अब यो चलचित्र भोलि पर्सि वितरकले पनि सिनेमा हलमा ल्याउँछ होइन, तर त्यो ल्याउनभन्दा अगाडि हामी समुदायमा किन पनि गइराखेका छौँ भन्दाखेरि यो एउटा समुदाय चलचित्र नै एउटा समाजसँग आधारित सामाजिक चलचित्र भएको हुनाले समाजसम्म हामी पहिला एकपल्ट यसलाई चाहिँ एक किसिमको यसलाई रिभ्यू सो पनि भनौँ, प्रिभ्यू सो पनि भन्न म रुचाउँछु। त्यो कारणले हामीले चाहिँ यो सिनेमा वितरकमा पनि जान्छ, हाम्रो कुरा चलिराखेको छ, उहाँहरूले एउटा डेट पछि सिनेमा हलमा ल्याउनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले विशेष गरेर प्रदेश 1 को विभिन्न सहरहरूमा तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई यहाँनिर विभिन्न किसिमका पत्रकार, कलाकार, साहित्यकार, सञ्चार उद्योगी, व्यवसायी, हरेक किसिमको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सिनेमा राखेर देखाएपछि अब आफैले मात्र स्पेसल फिल्म भन्दै हिँड्दा भन्दा पनि उहाँहरूलाई राखेपछि उहाँहरूले सिनेमा हेरिसकेपछि आउने प्रतिक्रिया चाहिँ हाम्रो लागि एउटा निर्णायक बन्छ भनेर हामीले चाहिँ यो चलचित्र चाहिँ स्पेसल स्क्रिनिङको टाइटलमा अहिले पूर्वाञ्चलको विभिन्न सहरहरूमा चाहिँ हामी एउटा टार्गेट लिएर चलाइराखेका छौँ। दसैँ र तिहारको बिचमा काँकडभिट्टादेखि धरानसम्मको मुख्य सहरहरूमा गरिसक्यौँ र अब अहिले विराटनगर, इटहरी लगायतको ठाउँहरूमा पनि हामी तयारी गर्दैछौँ। र अहिलेको परेको यो ठाडो लाइनमा चाहिँ फिदिम, इलाम र भद्रपुर परेको छ र इलाममा चाहिँ हामीले यो 30 गतेको दिन यहाँको सिटी हलमा देखाउने भनेर लागि पऱ्यो। प्रदर्शन गर्नुको लागि हामीले यो टाइटलै स्पेसल स्क्रिनिङ भनेको छौँ। स्पेसल स्क्रिनिङ चाहिँ वास्तवमा के हुन्छ भन्दाखेरि स्पेसल मान्छेहरू बसेर स्पेसल्ली हेर्ने हुँदो रहेछ। तर अब हामीले अर्को पनि एउटा चिज त्यसमा इन्क्लुड गर्यौँ। जस्तो स्पेसल स्क्रिनिङ गर्दाखेरि निर्माताले त फिल्म हिजो निस्किन्जेलसम्म पैसा लाउँदा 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 भएर ऊ त आजित भएर बसेको हुन्छ। अनि त्यसपछि अब उसले फेरि पनि स्पेसल स्क्रिनिङ गर्दा उसलाई त फेरि पनि त्यहाँनिर खर्चै चाहिन्छ। अनि त्यसो गर्नुभन्दा बरु दुइटैलाई जोडिदिने भनेर हामी चाहिँ के हो त भन्दाखेरि स्पेसल स्क्रिनिङ गर्ने जो हाम्रो क्राइटेरियाको मान्छेहरू पनि हुनुहुन्छ उहाँहरू पनि भइहाल्यो र अरू पनि मान्छेलाई केही टिकटहरू पुसिङ गरेर त्यो दुइटै उद्देश्यलाई भेट हुने खालको कार्यक्रम चाहिँ हामी गर्न चाहँदैछौँ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि निर्मातालाई पनि थोरै राहत हुन्छ र जति हामीले चाहेको व्यक्तित्वहरूलाई पनि सिनेमा देखाउन सक्छौँ र उहाँहरूलाई फेरि सो सकेपछि यस्तै एक ठाउँमा राखेर हामी सानो अन्तर्क्रिया पनि गर्छौँ। यो खालको कार्यक्रम चाहिँ अहिले चलिराखेको छ र मेरो टिममा मलाई मिडिया कोअर्डिनेसन गरिराख्नु भएको छ पत्रकार मिलन लिम्बूले। उहाँ अहिले चाहिँ बिहारको सिलसिलामा काठमाडौँ जानुभएको छ र मार्केटिङ म्यानेजमेन्टको हिसाबले ओभरअल नेपालको लागि शैलेन्द्र थेबेले म्यानेजमेन्ट हेरिराख्नु भएको छ र यो सिनेमाको लोकल कोअर्डिनेसनको हिसाबले सुटिङको अवधिदेखि नै हाम्रो नुनाम केरुङज्यूले हेरिराख्नु भएको छ र अहिले इलाम पाँचथर उहाँले नै एक किसिमले कोअर्डिनेसन गर्दै हुनुहुन्छ, साथमा सिक्किम पनि। अनि के अरे अब यहाँनिर हाम्रो यो राजाज्यूले अब र हाम्रो लिम्बू विद्यार्थी मञ्चले एउटा संयोजन गरेर तपाईँहरू सबैजनालाई सिनेमा देखाउने पनि योजना बनाउनु भएको छ र यो 30 गते अब समय त आइ नै सक्यो। हुन त हामीले अलिकति योभन्दा अगाडिदेखि नै त्यो कारणले दसैँ तिहार मानिसकेपछि विद्यार्थीहरू फर्किँदै हुनुहुन्छ अहिले इलाम। अब यसपछि चाहिँ हामी यो यहाँनिर चाहिँ 30 गतेको दिन सिटी हलमा प्रदर्शन गर्ने बिहान एक सो भन्ने खालको हाम्रो कुरा आएको छ। र अरू कुराहरूमा भन्ने हो भने यो विशेष गरेर सामाजिक चलचित्र हो। सञ्चार मन्त्रालय अन्तर्गतको सेन्सर बोर्डले पनि यसलाई युनिभर्सल सर्टिफिकेट दिइसकेको हुनाले यो बच्चादेखि वृद्धसम्म सबैले हेर्ने एउटा सामाजिक चलचित्र हो। र अरू कुराहरू भन्ने क्रममा के हो त भन्दाखेरि अब यहाँनिर तपाईँहरू जति पनि मिडिया प्रेसबाट आउनुभएको छ, तपाईँहरूले यो इलाम को जति पनि हाम्रो मान्छेहरू हुनुहुन्छ उहाँसम्म यो खबरहरू पुर्याइदिनुलाई सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा र अपेक्षा र मैले अनुरोध गर्दछु। र बाँकी कुरा फेरि तपाईँहरूको प्रश्नमा चाहिँ मैले अघि पनि भने त्यो क्लियर भनिनँ छु कि क्या, यो मूलधार जुन फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो कथा लानु खोजेको र त्यहाँनिर भन्नु खोजेको कथा हो।
मलाई नि एक दुईवटा चिज जस्तो।
जस्तै यो कथा यहाँको लागि त हाम्रो लागि त्यस्तो ठुलो कुरो रहेन, तर नेपाली फिल्म इन्डस्ट्रीमा त हामी विभिन्न ठाउँको छौँ, हिमालदेखि पहाड तराईसम्मको छौँ, सुदूरपश्चिमको छौँ, सुदूरपूर्वको छौँ, सबैतिरको कथाहरू चाहिँ त्यहाँ आउनुपर्छ। आएपछि चाहिँ त्यो फिल्मले चाहिँ रिकगनाइज गर्नुपर्छ। जस्तो हिजो नुरीकोटको कथा ल्याएर रामबाबुले सुरु गर्नुभएको थियो कबड्डी भन्ने, त्यो पनि हिजो चाहिँ थकालीकै टाइपकै कुराहरू चलिरहेको छ। तर अहिले चाहिँ त्यसलाई नेपाली फिल्म भनेर एक किसिमको एक्सेप्ट भइराखेको छ भने यो घरजम पनि लिम्बूहरूको पृष्ठभूमि पर्टिकुलर स्टोरी लगेर मेन स्ट्रिममा हामीले स्टोरी भन्दाखेरि इस्टाब्लिस हुन्छ नै भन्ने विश्वासले हामीले चाहिँ खास गरेर हामी त छँदैछौँ, हामी त यहाँ हुने त हामी परिवारै भयौँ हाम्रो यो प्रदेश एकको लागि त, तर हामीले भोलि इन्डस्ट्रीमा इस्टाब्लिस गर्नुको लागि चाहिँ यो कथाहरू अलिकति युनिकै हुन्छ भन्ने हाम्रो विश्वास हो। फेरि भोलि शुक्रबार फिल्म रिलिज गर्नुहुँदो रहेछ, बिहिबार चाहिँ रेड कार्पेट गर्नुहुन्छ। हाम्रो त रेड कार्पेटमा हिँडाउने त्यस्तो स्टारहरू छैन। त्यसैले यसरी तपाईँहरूले बोल्नुभएको रिभ्यूहरू चाहिँ हामी भोलि चाहिँ जस्तो आज उहाँहरूले त्यो गर्नुहुन्छ, हामी चाहिँ युट्युब मार्फत यो विभिन्न सहरहरूमा चाहिँ हामीले प्रदर्शन गरेपछि जस्तो काकडभित्तामा चाहिँ त्यहाँको विभिन्न रङ्गकर्मदेखि विभिन्न क्षेत्रको मान्छेहरूले हेरिसक्नु भएपछि दिनुभएको प्रतिक्रियाहरूलाई अलिकति पनि नकाटी होइन, त्यो कोहीले चाहिँ छाटकाट गरेर राम्रो भयो भन्ने मात्रै राख्छ, त्यसले चाहिँ के गरिदिन्छ भने विश्वासै हुँदैन, सबैलाई राम्रो लाग्दैन नि त सिनेमा त। त्यो जे छ त्यो कुरोहरू हामी सबै जस्तो त्यहाँ गऱ्यौँ, यता कृष्ण धारावासी दाई आफै स्वयं बसेर उहाँले चाहिँ सिनेमा हेरिसकेपछि एउटा यस्तो खालको एउटा अन्तर्क्रिया कार्यक्रममा उहाँले दिनुभएको अभिव्यक्तिहरू भयो, जस्तो धर्मेन्द्र विक्रम नेम्बाङज्यूले लगायतका व्यक्तित्वहरू बसेर दमकमा दिनुभएको, त्यस्तै नै प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यू, भवानी बरालज्यूहरूले बसेर धरानमा दिनुभएको अभिव्यक्तिहरू, त्यसपछि अब इलाममा पनि त विभिन्न किसिमका व्यक्तित्वहरू हुन्छ, उहाँहरूले दिनुभएको कुराहरू चाहिँ हामी एडिट गरेर राख्छौँ र त्यो एडिटबाट हामीले उहाँहरूले भन्नुभएको कुरोलाई टिपोट गरेर अब हामी फेरि त खिच्दैनौँ, किनभने मिल्दै पनि मिल्दैन, यो वैशाखको कथा हो। हामीसँग भएको चिजहरू थप्नु मिल्ने जति, अब भोलि तपाईँ हामीले पनि यहाँ सिनेमा हेर्दा थाहा हुन्छ कसको चाहिँ अलिक थप्ने भन्ने कुराहरू, त्यो चाहिँ थप्न चाहिँ सक्छौँ हामी, काट्न चाहिँ अब त्यस्तो ठाउँै रहेन, 100 मिनटमा अब कथा भन्नु परेको छ। अनि यस्तरी छ। धन्यवाद। जे देखेँ भोगेँ त्यो चाहिँ भनिदिन्छु, यसलाई अन्यथा नलिदिनु होला। सिनेमाको लगानी 83 लाखसम्म चाहिँ हामीले तिरिसकेको छौँ अहिलेसम्म होइन, फिल्म निस्किँदा। तर लगानी भइ नै रहँदो रहेछ। मान्छेहरूले किन चाहिँ 1 करोड 2 करोड भन्छ भने जस्तो त्यो त बनाइसक्यौँ, तर फिल्मको प्रविधिहरू जस्तो पहिला मैले योभन्दा 13 वर्ष अगाडि गर्दा चाहिँ रिलमा हुन्थ्यो, म हङकङ गइहालेँ। त्यसपछि अहिले चाहिँ यो डिजिटल सिस्टममा चाहिँ लगानी भइबस्दो रहेछ, रिल चाहिँ भएपछि त्यो रिल बोकेर हिँडेपछि भइहाल्ने। अब अहिले चाहिँ विभिन्न शीर्षकमा लगानी बढ्दो रहेछ कि, जस्तो यो एउटा सर्भर सिस्टमबाट सिनेमा चल्दो रहेछ, त्यो जुन माथि काठमाडौँको सर्भरमा सिनेमा चाहिँ इन्कोडिङ भन्दो रहेछ अथवा त्यो लोड गर्दाखेरि पैसा लाग्दो रहेछ, अनि त्यहाँ पनि आफ्नो आफ्नो सिन्डिकेट रहेछ। हामीलाई त के थाहा थियो भन्दा डिजिटल सिनेमा नेटवर्क मात्रै थाहा थियो, DCN Ashok शर्माज्यू म राम्रो चिन्छु। तर अर्को क्युब भन्ने पनि रहेछ। अब इलाम फिदिमतिर यो लाइनमा चल्ने चाहिँ फेरि आइबक्स डिजिटल भन्ने सर्भर रहेछ, त्यस्तोतिर लगाइबस्नुपर्ने रहेछ क्या पैसा चाहिँ। अहिले हामी अब कोही हलमा कुन सिस्टम, कोही हलमा कुन सिस्टम हुने हुनाले फेरि पनि अतिरिक्त पैसाहरू तिरिराखेको छौँ, त्योले गर्दाखेरि लगानी भइबस्दो रहेछ। तर सिनेमा चाहिँ सेन्सरमा गएको दिन चाहिँ पोस्ट प्रोडक्सन हाउसले एक किसिमको बजेट झिकेर दिन्छ, यति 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 चाहिँ मलाई तिरिसक्यो भनेर चलचित्र बोर्ड र सेन्सर बोर्डलाई पठाइदिँदो रहेछ चिठी। त्यो दिनसम्ममा चाहिँ सिनेमाको सबै काम सकेर लक भएको देखिँदो रहेछ। 80देखि अब 2-3 लाख पैसाहरू अलिकति राम्रो क्लियर हिसाब आएको छैन, तर 80 लाखदेखि 83 लाखको बिचमा हाम्रो निर्माताज्यूहरूको पैसा पसिसकेको छ यो फिल्ममा। र हाम्रो सहनिर्माताज्यू तेज मेन्याङ्बोज्यू हुनुहुन्छ, उहाँ बेलायतमा बस्नुहुन्छ। अनि किशोर कुमार लिम्बू र सीता कुमारी तुम्बाको लिम्बू चाहिँ हङकङमा पनि युकेमा पनि बस्नुहुन्छ। अहिले उहाँहरू यो फिल्मको कलाकार पनि हो, उहाँहरू आउनुभएको पनि छ, उहाँहरू चाहिँ यो फिल्मको प्रस्तुतकर्ता हो र उहाँहरूको चाहिँ रोमियो फिल्म्स भन्ने कम्पनी छ, त्यो कम्पनीले यो सिनेमा बनाएको हो। यस्तो छ।
नयाँ नयाँ भिडियोहरू थाहा पाउनको लागि नयाँ बुलन्द च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ बुलन्दको भिडियो तपाईले प्राप्त गर्नुहुनेछ।